कहाँको सिइओ रहेछ? एक्जिक्युटिभ चिफ फाउन्डर हस्पिटालिटी के हो यो? कहाँको मान्छे हो यो? काठमाडौँ।
काठमाडौँबाट।
यस्तो यस्तो मान्छे फ्रेन्ड रिक्वेस्ट गर्छ, मेसेज गर्छ, फ्रेन्डै रहेछ।
फ्रेन्डै छ।
को हो यो? अनि छोप्देऊ यसलाई, नचलाउनु, एकछिन छोपिदिने यसलाई।
छोप्ने नचलाउने, छोप्ने कुरो लिएर आउनु। ऊ त्यो कहाँ छ?
यहीँ छ क्या यी चम्मच।
चमचले।
लेमन जुस छुट्याउनै भएन है। लेमन जुस हाल्यो, अनि त्यस पछाडि त्यो ल्याऊ बाउ यो मसला,
के
मसला,
अनि
त्यो त्यो
अदुवा लसुन, ऊ त्यहाँ अदुवा लसुन पेस्ट
अदुवा लसुनको पेस्ट ल्याऊ। अनि यो थोरै के गर्ने, यसमा नुन हाल्ने, अनि यो चिल्ली पाउडर, रोकनी मिर्च, अनि बेसार,
त्यो दाँतै हाल्ने होइन।
दामी हाल्यो, त्यो हटाएर
अनि त्यस पछाडि यो धनियाँ, अनि जिरा धनियाँ यसरी हो। अनि त्यस पछाडि यो अदुवा लसुनको पेस्ट। ल यसलाई मोल्नु अब, हो मजाले मोल्नु त हो। यसलाई मोलेर प्यानमा डामेपछि चाहिँ के हुन्छ, त्यहाँ पकाउने बेलामा त्यो काँचो माछाको गन्ध नै आउँदैन। अनि त्यसपछि माछा पनि पकाउने बेलामा फाट्दैन।
अलिकति हाल्ने तेल,
तेल हाल, तेल हाल्ने, बेसार अलिक पुगेन।
मस्टर्ड ओइल पाउँछ पाउँदैन?
ए तेरि थाइल्यान्डमा नपाउने हुन्छ, यहाँभन्दा यहाँ नपाउने चिज त्यहाँ पाइन्छ।
यहाँ चाहिन्छ।
न यहाँ हेरे, यता नहेरेको चिज उता हेरे।
हो उता हेरिन्छ हो त, अनि रियालिटी त्यही हो त।
पख्नु न, हात धोएर आउनु न, मैले तेल मात्रै राखेको छु।
यसमा झोल ल्याएँ कि
अँ झोल यहाँ त्यो चाहिँ डाम्ने हो हल्का। तेल ओइल धेरै धेरै नहालौँ है, आफैले खाने हो।
फ्राई गरे पनि हुन्छ है। डिप फ्राई गरे पनि हुन्छ।
यस्तो मिठो हुन्छ,
डिप फ्राई भन्दा डामेको मिठो हुन्छ हौ।
तर धेरै फेरि त्यो साह्रो हुन्छ, नखाइन भन्ने कि हल्का।
मिठो हुन्छ।
ल ग्यास अन गर्नु न।
लाइक
रोगुनी।
अनि
यो त धनियाँ त पाइहाल्छ नि।
यो पनि राख्ने। ए
धनियाँ,
अनि त्यसपछि खुर्सानी पड्काउने, जिरा राख्ने, यहाँ खुर्सानी पड्काउने।
जिरा, खुर्सानी,
खुर्सानी,
धनियाँ, यसरी माछा डाम्ने त।
कङ्ग्रेसर ठिकै छ। त्यसपछि चलाउने।
यसलाई
त्यसपछि प्याज,
प्याज चप गरेको पनि छ त्यहाँ।
प्याज चप हाल्यौँ क्या है।
हाल्यो न, सबै हाल्यो।
गर्नु ठाउँमा
के गर्नु होइन, त्यो भाँडामा मिल्दैन क्या, त्यहाँ लगाउनु बिग्रिन्छ भनेर मात्र हो।
प्याज हाल्ने, जाँदो रहेछ त्यसपछि। अलिक ग्यास
सबै देख्नु होला यसलाई।
दाइको पुरा फ्यामिलीहरू मान्छे होइन र खुवाउने।
हजुर
अनि यो बेसार
चलाउ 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 चलाउ, झन्डै डढिसकेको। कहाँ गयो त्यो चलाउनु?
चलाउने यहाँ
तेलमा हालेर राम्रोसँगले पाक्छ क्या।
यहाँ यसले चलाउनु बबाल हुन्छ यसले।
अनि यो के हो त? यो रोगुनी साइड।
ल
त्यसपछि यो के हो त? धनियाँको पाउडर, धनियाँको पाउडर, यो धनियाँको
धनियाँ,
के ए पग्लिन्छ त।
पाउडर। यो के हो त?
ल यो माछा हेर्नु हजुर।
जिरा,
गरम मसला नहाल्ने, जिराको पाउडर मात्रै हाल्ने। फेरि गरम मसला हाल्यो भने स्वाद बिगार्छ।
जिरा,
फेरि अलिकति बढी जिरा हालिदिनु, अलिकति कम चाहिँ ऊ हाल्ने, धनियाँ हाल्ने।
धनियाँ, धनियाँ, धनियाँ।
ल त्यसपछि यो नुन पनि अहिले यो बल्छ हाल्दैन। ल ल यो सामान त
यहाँ पेस्ट यहाँ माथिबाट जहिले पनि अदुवा लसुन पेस्ट माथिबाट यसरी हाल्ने है।
यहाँ अदुवा लसुन पेस्ट हाले छैन होइन, खोइ हाल्यो नि त
अनि यहाँ हेर्ने, पख त्यसलाई एकछिन पख हो। यसलाई यो हाल्ने अनि यो हाल्ने है।
हाल्ने। बेसन
बेसार र रोगनी यहाँ हाल्यो हो, यो हाल्यो, यो हाल्यो, यहाँ
अदुवा सर, सर अदुवा, त्यो लसुनको पेस्ट मात्रै थियो।
हो।
हजुर।
पानी लिएर
यसरी अदुवा यहाँ थोरै
अदुवा लसुन हाल्यो कि यहाँ अदुवा मात्रै हाल्यो के?
हो। यो हालेको अहिले
हाले छैन, ऊ अर्को हाल्यो, भइसक्यो।
चलाउ चलाउनु अब खै यहाँ।
यहाँ त पानी लिएर आउनु नि।
अनि जिरा गरम मसला तिनटै हाल्नु पऱ्यो यसमा है। गरम मसला राख्नु पऱ्यो यसमा माथिमा है। हो गुड हो।
ल डढ्न नदिनु है, यहाँ डढ्न दिनु हुँदैन।
अब यसलाई
यहाँ हेर्नु, अब यो उम्लेपछि त्यो हालिदिने। यहाँ झोल उम्लेपछि झोल बाक्लो खाने पातलो खाने, तर पातलै हुन्छ है।
यति भयो।
यो कराही कताबाट आएको?
अनि अलिकति पिरो, थोरै थोरै मासु पिरो पिरो चाहिन्छ नि, त्यो होइन हरियो खुर्सानी।
तलैबाट। हो, यति भएपछि यो पानी सुक्छ।
अब इन्डियनलाई दिनुपर्छ, यतिको ग्रेभी चाहिन्छ। अमिलो यसरी सट्ट अमिलो लाग्नु पऱ्यो।
अनि नुन हाल्नु पऱ्यो। अनि खुर्सानी त्यो अलिकति चप गरेको खुर्सानी ल्याउँ न।
अनि नुन ल्याऊ यहाँ यी चप गरेको खुर्सानी, अनि त्यस पछाडि नुन।
टक्क यस्तो झोल दिएपछि मान्छे त भिड लगाइहाल्छ नि, त्यहाँ त मारामार हुन्छ। आज हामीले यही माछा झोल कति दिन बनाएर खायो। मैले चाहिँ बिहान यो
त्यो उम्लिएर
अब
यसरी राख्ने।
हजुर माछा मिठो बनाउँछ होला है। यो हेर्ने मान्छेले राम्रोसँग नहेर्दैछ, यस्तो हुन्छ नि। हल्का मात्रै डाम्ने, यो कालो हुने गरी डाम्ने होइन। इन्डियातिर यस्तै हुन्छ कि। हो,
सरलाई।
तेल कम देखेको
दुईवटा कुकरमा भात बसालिहालौँ त।
तेल कम देखियो अथवा त्यस्तो रातो देखिएन भने चाहिँ के गर्ने, यस्तो गर्ने।
त्यो दुइटै कालो खाले ल्याउनु।
खुर्सानी।
अनि यो रोगनी यहाँ खै अर्को अलिकति रोगनी ल्याउनु त,
रोगन मिर्च।
त्यो होइन क्या, रोगन हाल्ने यसरी यसरी रोगन है, ए यसरी रोगन निकाल्ने पहिला,
त्यो भिडियो भएन कि
अब म त्यसोमा
यो नडराउने फेरि, यो डढाउने यस्तो गर्ने।
अब थोरै घटाइदिनु।
ल अन्त रातो भयो।
धेरै नमार्ने।
यो है।
ए यो कलर सेम भयो।
यता पनि
वेली वेली।
त्यतातिर अलि ओइली खान्छ कि कसो खान्छ?
अनि यो पछि राख्दा नि।